विश्वकै अगाडि नेपालको शिर झुकाउने सेतो लुगाधारी अपराधीलाई सीआईबीको फिल्मी शैलीमा झापड।
एक ठाउँमा पर्मिट लिनुभएको छ उहाँहरूले जान्छु भनेर, उहाँहरूको रेस्क्यु अर्को ठाउँबाट भएको छ। त्यो धेरै त्यो सङ्ख्यामा पनि छ।
अर्बौं ठगी गर्ने गिरोहको ज्यालो चाट्दै प्रहरीले देखायो आफ्नो शक्ति।
बाहिरतिर हुँदै नहुने अवस्थाको यो रेस्क्युको प्याटर्न्सहरू यहाँ देखिने अवस्था छ। यो सम्पूर्ण रूपमा हामीले गरेकै अहिले उसको गरियो भने 19 मिलियन अलमोस्ट 20 मिलियनको कुराहरू चाहिँ हामीसँग यो भनेको करोडको हिसाबमा 3 करोड अलमोस्ट हुने हिसाबमा हामीले सस्पिसियस ट्रान्ज्याक्सनै देखेको अवस्था यसमा छ।
के अब पर्यटकले नेपालका हिमालमा ढुक्कसँग सास फेर्न पाउलान्? नेपाल विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश। यहाँका सेता हिमालहरू र साहसिक पदयात्रा विश्वभरका पर्यटकका लागि सपनाका गन्तव्य हुन्। वार्षिक लाखौंको सङ्ख्यामा विदेशीहरू यहाँको प्राकृतिक सुन्दरतासँग साक्षात्कार गर्न आउँछन्। तर यहाँ गौरवशाली पर्यटन क्षेत्रको आवरणमा केही गिरोहले वर्षौंदेखि एउटा यस्तो अमानवीय र अवैध धन्दा चलाइरहेका थिए, जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको शिर निहुराउने काम गरिरहेको थियो। त्यो धन्दा थियो फेक रेस्क्यु अर्थात् नक्कली उद्धार। पर्यटकको ज्यान जोगाउने बहानामा उनीहरूको बिमा रकममाथि डकैती गर्ने यो जालो यति बलियो गरी फैलिएको थियो कि यसले नेपाललाई ठगहरूको देशका रूपमा चित्रण गर्न थालिएको थियो। तर लामो समयको मौनतापछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो गिरोहमाथि जुन कडा प्रहार गरेको छ, त्यसले अपराधीहरूको सातो उडाएको मात्र छैन, नेपाल प्रहरीको शक्ति र सामर्थ्यलाई पुनः स्थापित गरिदिएको छ। त्यसो त यो प्रकरण आजभन्दा 7 वर्ष अघि नै बाहिर आएको थियो। करिब 7 वर्ष अगाडि नै नेपाल सरकारका विभिन्न निकायहरूले नक्कली उद्धारका नाममा ठूलो आर्थिक अनियमितता भइरहेको सूचना समेत पाएका थिए। 2075 सालतिर पर्यटन मन्त्रालयले तत्कालीन सहसचिव घनश्याम उपाध्यायको नेतृत्वमा एउटा उच्चस्तरीय छानबिन समिति समेत गठन गरेको थियो। उक्त समितिले आफ्नो प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख गरेको थियो कि नेपालमा हुने उद्धारमध्ये झन्डै 35% उद्धारहरू नक्कली हुने गरेका छन्। प्रतिवेदनले यसलाई एउटा सङ्गठित अपराधको रूपमा व्याख्या गर्दै प्रहरीको विशेष अनुसन्धान युनिटबाट विस्तृत छानबिन हुनुपर्ने सुझाव दिएको थियो। तर विडम्बना, शक्तिशाली व्यवसायीहरूको दबाव र पहुँचका कारण यो फाइल वर्षौंसम्म मन्त्रालय र प्रहरीका दराजहरूमा थन्किएर बस्यो। अपराधीहरूले यसलाई आफ्नो विजय ठानेर ठगीको धन्दालाई अझै विस्तार गर्दै लगे। तर भनिन्छ नि, न्याय ढिलो होला तर अन्त्य हुँदैन। अहिले सीआईबीले त्यही पुरानो घाउलाई कोट्याएर अपराधीको कठालो समातेको छ। फेक रेस्क्युको भयानक स्वरूप, कसरी हुन्थ्यो ठगी? पदयात्रा र पर्वतारोहण आफैमा साहसिक र जोखिमपूर्ण कार्य हो। उच्च हिमाली क्षेत्रमा जाँदा अल्टिच्युड सिकनेस अर्थात् लेक लाग्नु सामान्य कुरा हो। पर्यटकहरूले आफ्नो देशबाट ठूलो रकमको बिमा गरेर आएका हुन्छन् ताकि कुनै दुर्घटना वा स्वास्थ्य समस्या भएमा हेलिकप्टरबाट उद्धार र महँगो उपचारको खर्च बिमा कम्पनीले बेहोरोस्। यही मानवीय संवेदना र कानुनी प्रावधानलाई अपराधीहरूले ठगीको हतियार बनाए। प्रहरीको प्रारम्भिक अनुसन्धानले यो ठगी दुई किसिमबाट हुने गरेको देखाएको छ। पहिलो, यात्रुलाई डराएर वा बाध्य पारेर सामान्य टाउको दुख्दा वा अक्सिजनको मात्रा थोरै घट्दा पनि गाइडहरूले अहिले नै तल नझरे तिम्रो मृत्यु निश्चित छ भन्दै पर्यटकलाई मानसिक रूपमा विक्षिप्त बनाउँथे। ज्यानभन्दा ठुलो केही नभएपछि पर्यटक उद्धारका लागि तयार हुन्थे। दोस्रो तरिका भनेको पर्यटकसँग मिलेमत्तो। यात्रा पुरा भएर फर्कने बेला पैदल हिँड्न गाह्रो हुने पर्यटकलाई गाइडले लोभ्याउँथे। बिमा कम्पनीले पैसा तिर्छ, तिमी बिरामी भएको नाटक मात्रै गर, सित्तैमा हेलिकप्टरमा फर्कन पाइन्छ। यसरी अनावश्यक उद्धारको बिल बनाएर बिमा कम्पनीहरूसँग करोडौँ डलर दाबी गरिन्थ्यो। मन्त्रालयले जिम्मेवारी दिए पनि यो अनुसन्धान सीआईबीका लागि भने फलामको चिउरा चपाउनु सरह थियो, किनकि यसमा न त पर्यटकले उजुरी गर्थे न त संलग्न व्यवसायीहरूले प्रमाण छोड्थे। तर एआइजी डाक्टर मनोज केसीको नेतृत्वमा रहेको सीआईबीको टोलीले यसपटक परम्परागत शैलीभन्दा फरक डिजिटल र वित्तीय अनुसन्धानको सहारा लियो। प्रहरीले पछिल्लो 4 वर्षमा भएका 1000 भन्दा बढी स्विफ्ट कारोबारको सूक्ष्म अध्ययन गर्यो। हेलिकप्टर कम्पनीको उडान तालिका, हस्पिटलको डकुमेन्ट, ट्राभल एजेन्सीहरूको बिल र विदेशी बिमा कम्पनीहरूसँग गरिएको दाबीका कागजातहरू भिडाएर हेर्दा डरलाग्दो तथ्य फेला पर्यो। पछिल्लो 4 वर्षमा 3वटा ट्रान्सपोर्ट सर्भिस कम्पनीबाट भएका 2020वटा उद्धारमध्ये 317वटा उद्धार पूर्ण रूपमा नक्कली भएको वैज्ञानिक प्रमाण प्रहरीले फेला पार्यो। यसबाट मात्रै 19.69 मिलियन डलर अर्थात् झन्डै 2 अर्ब 90 करोड नेपाली रुपैयाँ ठगी भएको पुष्टि भयो।
ठगहरूको धन्दा यतिमा मात्र सीमित थिएन। प्रहरीले अनुसन्धानका अनुसार उनीहरूले हुँदै नभएको उडानको बिल बनाउने, एउटा उडानमा धेरै मान्छे बोकेर प्रत्येकको छुट्टा छुट्टै उडान भएको भनी नक्कली कागजात पेश गर्ने र सामान्य उपचारको खर्चलाई कैयौँ गुणा बढाएर बिलिङ गर्ने गरेको पाइएको छ। सामान्य उपचारका लागि हस्पिटलमा $12,000देखि एउटै व्यक्तिको उद्धार र उपचारका नाममा $31,000सम्मको बिमा माग दाबी गर्ने गरिएको प्रमाण सीआईबीले सार्वजनिक गरेको छ। 2075 सालको प्रतिवेदनले त पर्यटकको खानामा पाखाला लाग्ने पदार्थ मिसाएर उनीहरूलाई बिरामी बनाउने सम्मका अमानवीय कुराहरू उल्लेख गरिएको थियो। अहिलेको अनुसन्धानमा खानामा विषाक्त मिसाएको प्रमाण नभेटिए पनि सामान्य समस्यालाई मृत्युको भय देखाएर गरिएको ठगी नै भयानक देखिएको छ। यही आइतबार सीआईबीले यो गिरोहका मुख्य नायक मानिने 6 जनालाई पक्राउ गरेर आफ्नो शक्ति प्रदर्शन गरेको छ। पक्राउ पर्नेहरूमा माउन्टेन रेस्क्यु सर्भिसका सञ्चालक जयराम छतकुली र म्यानेजर विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र म्यानेजर विवेकराज थपलिया तथा एभरेस्ट एक्सपिरियन्स एन्ड असिस्टेन्सका सञ्चालक मुक्ति पाण्डे र म्यानेजर सुशील सिटौला रहेका छन्। यी व्यक्तिहरूले वर्षौंदेखि सेटिङमा विदेशी मुद्रा अपचलन र ठगीको साम्राज्य चलाइरहेका थिए। उनीहरूमाथि अहिले कृत्य ठगी र आपराधिक लाभको मुद्दामा अनुसन्धान भइरहेको छ। सीआईबीको दाबी अनुसार यो केवल ठगी मात्र होइन, यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि हो, जसमा राज्य विरुद्धको कसुर समेत आकर्षित हुन सक्ने आधार देखिएका छन्। यो ठगीले नेपालको नाम विश्वभर बदनाम गराएको थियो। सन् 2018मा फ्रान्सेली समाचार संस्था एपीले विश्वको छानोमा भएको एउटा ठगी शीर्षकमा फिचर नै छापेको थियो। त्यसैगरी फ्रान्स 24 र अन्य दर्जनौं विश्व प्रसिद्ध सञ्चार माध्यमले नेपालको हिमाली क्षेत्र असुरक्षित र ठगहरूको अखडा बनेको भन्दै समाचारहरू सम्प्रेषण गरेका थिए। यसको प्रत्यक्ष असर पर्यटकले तिर्ने बिमा प्रिमियममा पर्यो। पहिले $1200 हाराहारीमा हुने बिमाको शुल्क अहिले बढेर $2500 पुगेको छ। वर्ल्ड नोम्याड्स जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले त नेपालसँग हेलिकप्टर रेस्क्यु स्क्याम हुने भन्दै पर्यटकहरूलाई सचेत गराउने ट्राभल एडभाइजरी नै जारी गरेका थिए। यसले नेपालको पर्यटन उद्योगलाई अर्बौंको क्षति पुर्याएको छ। यस पटकको सीआईबीको कारबाहीलाई पर्यटन क्षेत्रका सरोकारवालाहरूले सकारात्मक रूपमा लिएका छन्। Trekking Agency Association of Nepal टान र नेपाल पर्वतारोहण सङ्घका प्रतिनिधिहरूले यो अनुसन्धान 7 वर्ष अगाडि नै हुनुपर्ने भए पनि अहिले हुनुले नेपालको छवि सुधारमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। दोषीलाई कडा कारबाही हुनुपर्ने र निर्दोष व्यवसायीहरू नफस्ने गरी अनुसन्धान हुनुपर्ने उनीहरूको माग छ। वास्तवमा यो कारबाहीले इमान्दार व्यवसायीहरूलाई संरक्षण दिनेछ र गलत काम गर्नेहरूलाई निरुत्साहित गर्नेछ। के अब पर्यटकले ढुक्कसँग हिमालमा सास फेर्न पाउलान् त? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यो केसमा पहिलो तहको जालो मात्र च्यातेको छ। यो प्रकरणमा अझै हेलिकप्टर कम्पनीहरू, केही निजी अस्पतालहरू र गाइडहरूको ठूलो सेटिङ हुन सक्ने प्रहरीको अनुमान छ। आगामी दिनमा हुने थप अनुसन्धानले यो अपराधको जरासम्म पुग्ने अपेक्षा गरिएको छ। सीआईबीको यो कडा झापडपछि अब पर्यटकहरूले नेपालमा हिमालमा ढुक्कसँग सास फेर्न पाउने वातावरण बन्नेछ। राज्यको उपस्थिति हिमाली क्षेत्रमा पनि छ र यहाँ ठगी गर्नेहरू ढिलो चाँडो कानुनको कटघरामा उभिनुपर्छ भन्ने सन्देश विश्वभर पुगेको छ। नेपालको शिर सगरमाथालाई झुकाउनेहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिनु हुँदैन। प्रहरीको यो सक्रियताले नै नेपालको पर्यटन क्षेत्रलाई पुनः शुद्ध बनाउनेछ र अतिथि देवो भवको हाम्रो संस्कारलाई जोगाउनेछ। नेपाल प्रहरीलाई यो ऐतिहासिक साहसका लागि सलाम।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।